विश्वास भनेको चाहिँ नदेखेको कुराको यो पक्का हुन्छ भन्ने कुराको भरोसा, त्यो चाहिँ विश्वास हो। यसैले आज हबक्कुकको पुस्तकबाट म लिएर आएको छु तपाईँहरूको निम्ति। अनि हबक्कुकको अर्थ, नामको अर्थ हो मायालु या लिप्त रहनु, समर्पित या लागिरहनु, लागि पर्नु, परमेश्वरप्रति एउटा समर्पित जीवन, परमेश्वरको इच्छा अनुसारको जीवन, परमेश्वरको इच्छालाई चाहिँ अँगाल्ने व्यक्ति या एउटा दयालु व्यक्ति। हबक्कुकले यो पुस्तक, यो अगमबाणी भएको चाहिँ ईसापूर्व येशू ख्रीष्ट आउनुभन्दा अगाडि अगमबाणी गरेको पुस्तक हो। यो चाहिँ 607 ईसापूर्वमा हबक्कुकले भविष्यवाणी गरेको पुस्तक हो। अनि उनले चाहिँ यो भविष्यवाणी यसरी गरेका छन् कि बेबिलोनीहरूद्वारा यहुदा चाहिँ नष्ट हुनेछ। कारण यहुदाले धेरै पापहरू गरेको थियो, अधर्महरू त्यहाँ फैलिएको थियो। यहाँ हामी हेर्छौँ भने अरू अगमवक्ताहरू र हबक्कुक अगमवक्तामा हामी एउटा कुरा अन्तर पाउँछौँ। अन्य अरू अगमवक्ताहरूले के गर्नुहुन्थ्यो? मानिसहरूलाई परमेश्वरको वचनद्वारा चेतावनी दिने, परमेश्वरले यस्तो यस्तो गर्ने भन्दै हुनुहुन्छ, तिमीहरू सचेत हौ भनेर। तर यहाँ हामी हबक्कुकको पुस्तकमा हेर्छौँ भने हबक्कुक फरक खालको अगमवक्ता हुनुहुन्छ। उहाँले अगमबाणी आयो उहाँलाई कि मैले चाहिँ बेबिलोनीद्वारा यहुदालाई नष्ट गर्दैछु, निकै पाप बढेको कारण, त्यहाँ उपद्रव बढेको कारणले गर्दाखेरि म यहुदालाई नष्ट गर्दैछु। यहुदा भनेको चाहिँ इजरायलको दक्षिणी भूभाग हो, एक प्रदेश हो। अनि पछि चाहिँ इजरायल एउटै भयो, त्यति बेला चाहिँ यहुदा अलग्गै एउटा राज्य थियो, त्यहाँको राजा छुट्टै थिए। अनि बेबिलोनद्वारा म चाहिँ नष्ट गर्दैछु। अनि यहाँ परमप्रभु तपाईँ बेबिलोनी त यहुदाभन्दा अझै खतम छ, अझै बेकारको छ, अझै पापी छ, अझै अधर्मी छ भन्दै गर्दाखेरि परमेश्वर र हबक्कुकको बिचको यहाँ चाहिँ संवाद हबक्कुकको पुस्तकमा हामी हेर्न पाउँछौँ। यहुदामा धेरै पापहरू फैलिएका छन्, तपाईँले यत्तिकै हेर्दै बस्नुभएको छ, तपाईँले केही पनि गर्नुभएको छैन, किन? तपाईँले केही गर्नुहोस्, यहाँका व्यक्तिहरूलाई ठेगानमा ल्याउनुहोस्, ठिक पार्नुहोस्, या यी अधर्मीहरूलाई चाहिँ तपाईँले सही मार्गमा डोर्याउनुहोस्, ती अधर्महरू त्यागुन्, यिनीहरूले अनि सही मार्गमा हिँडुन्। यस्तो खालको इच्छा हबक्कुकले यहाँ प्रकट गर्दैछन्। तर परमेश्वरले के भन्नुहुन्छ? मैले जे गर्न लाग्दैछु त्यो म अवश्य गर्छु भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्छ। अनि हबक्कुकले, मैले सोच्दै थिएँ हबक्कुकले किन डाइरेक्ट मानिसहरूलाई चेतावनी दिनुको साटो परमेश्वरसँग नै संवाद गरे, वाद विवाद गरे, परमेश्वरसँग नै प्रश्न गरे। एउटै कुरा छ, हामी यहाँ यो सिरियलमा हेर्छौँ भने हबक्कुक पछिको पुस्तक के छ हेर्नुहोस् त, कसैले हेर्नुभयो? सपन्या। तर यो डेटको हिसाबले, मितिको हिसाबले सपन्या चाहिँ यो हबक्कुकको पुस्तक लेख्नुभन्दा 18 वर्ष अगाडि लेखिएको पुस्तक हो, तर पछाडि छ, अगाडि नै लेखिएको पुस्तक हो। सपन्याको पुस्तकमा हामीले हेऱ्यौँ भने सपन्या अगमवक्ताले यहुदालाई पहिल्यै चेतावनी दिइसकेको हामी देख्छौँ। त्यस कारणले हबक्कुकले चेतावनी दिइरहेनन्। तर अब अन्तिम अवस्था आइसकेको थियो। यो ईसापूर्व 605 त बेबिलोनीहरूले यहुदालाई ध्वस्त बनाइसकेको थियो, यहुदालाई चाहिँ के गरेको थियो? कब्जा गरिसकेको थियो। अर्थात् अब अन्तिम अवस्था आइसकेको कारणले गर्दाखेरि यहुदा चाहिँ एकदम आत्तिएर एकदमै उनीलाई चाहिँ एकदम गाह्रो भयो। अब मेरो राष्ट्र, मेरो देश, मेरा प्रजाहरू नष्ट हुँदैछन्, अब यिनीहरूलाई गएर पश्चाताप गर, यस्तो यस्तो अब प्रभु बन्नु दिन नजिक आयो भन्नुभन्दा अब आत्तिएर चाहिँ सिधै परमेश्वरसँग भन्न गए।
पिता रोक्नुहोस् यो काम, यी अधर्महरू नष्ट पार्नुहोस्, यी मान्छेहरूलाई बचाउनुहोस् भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, म बेबिलोनीहरूलाई ल्याउनेछु, ती बेबिलोनीहरूले यी अधर्मीहरूलाई नष्ट गर्नेछन्। हामी हेरौँ हबक्कुकको पुस्तकबाट।
मोबाइल देखिन्छ नि, सेन्टरमा किन फोटो ल्याउनु मोबाइलको सेन्टरमा।
अनि जो चाहिँ यहाँ विश्वास गर्ने व्यक्ति छ, जो चाहिँ विश्वासमा अडिग रहिरहन्छ, यो आपद विपदमा यस्तो खराब परिस्थितिहरूमा पनि जो अन्तिमसम्म स्थिर रहन्छ र विश्वास गरिरहन्छ, त्यो बचाइन्छ भन्ने कुरा चाहिँ आज यो पुस्तकले हामीलाई बताउँदैछ। तपाईँहरू शीर्षक लेख्न सक्नुहुन्छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन। हामी हेऱ्यौँ भने यहाँ हबक्कुक 1:2-4 त्यहाँ उपद्रव, हबक्कुक 1:2-4 त्यहाँ उपद्रव पापले नाश गर्ने, नाश उपद्रव पापले नाश हुने काम, झगडा र विवाद, अनि केही त्यहाँ भएका सोझा जनता, अनि त्यहाँ जति नै पाप फैले पनि कुनै न कुनै व्यक्ति त्यहाँ सोझो व्यक्ति पाइन्छन्। हामीले सदममा गमोरामा हेर्छौँ भने त्यहाँ चाहिँ लोत एकजना धर्मी व्यक्ति भेटाइएको थियो है। त्यसरी यहाँ पनि यहुदामा पनि सबै अधर्मी सबै पापी थिएनन्। विशेष गरेर त्यहाँ चाहिँ व्यवस्था भङ्ग गर्ने, व्यवस्था अनुसार नचल्ने राजाहरू थिए। हामी सोलोमन राजादेखि नै हेर्दै आयो भने सोलोमन पहिला एकदमै असल राजा थिए। हामी दाउदमै जाउँ, साउल राजा जो चाहिँ अभिषिक्त भएर उनले फेरि घमण्ड गरे, त्यसपछि परमेश्वरको आत्माले छोड्नुभयो, त्यसपछि राजा दाउद चाहिँ राजा भए है। राजाहरूको इतिहास हेर्दै आउँछौँ भने त्यसपछि राजापछि फेरि उनकै छोरा सोलोमन चाहिँ राजा भएका छन्। सोलोमनले आफ्नो बुद्धिको अनि उनले चाहिँ सम्पत्तिको घमण्ड गरे पछि आएर है, उनले पहिला राम्रो काम गरेका थिए। अनि त्यो गर्दै जाँदाखेरि उनले चाहिँ विभिन्न देशका राजाहरूका छोरीहरू राजकुमारीहरूसँग विवाह गरे, अन्य जाति जसले चाहिँ देवी देवताहरू पुज्थे अनि तिनीहरूले ल्याएका मूर्तिहरूतिर पुज्न थाले। त्यतिबाटै बिग्रदै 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 आएर यरुसलेम र यहुदा चाहिँ एकदमै खराब आइसकेको थियो। यो चाहिँ यहोयाकिम, यी विभिन्न राजाहरू हुँदै चाहिँ यहाँ चाहिँ एकदमै खराब अवस्थाहरू आइसकेको थियो। व्यवस्था उल्लङ्घन गरिरहेका थिए यिनीहरूले, पाप बढिरहेको थियो, त्यहाँ उपद्रव बढिरहेको थियो। अनि कोही कोही त्यहाँ धर्मीजन व्यक्तिहरू पनि थिए, जस्तै हबक्कुक आफै पनि धर्मी व्यक्ति थिए, परमेश्वरमा विश्वास गरिरहेको मान्छे। अनि यस्तै हुँदै जाँदै गर्दाखेरि कोही कोही भएका ती अत्याचार सहेर बसेका, ती राजाले जबरजस्ती लादेको त्यो नियम, उनीहरू आफैले बनाएको एउटा व्यवस्था, उनीहरूले आफैले बनाएको एउटा नियमलाई ती सोझा साझा जनता र त्यहाँका प्रजाहरूलाई पनि के गरिरहेका थिए त, त्यो नियमहरूले लादिएका थिए। त्यहाँ चाहिँ एकदमै चर्को करहरू उठाउने, अनि त्यहाँ चाहिँ मादक पदार्थ खुवाएर एउटा नङ्ग्याएर उनीहरूको त्यो नाङ्गो शरीरलाई हेरेर मजा लिने, यस्तो यस्तो खालको त्यहाँका शासकहरूले गरिरहेका थिए। एकदमै उपद्रव, एकदमै पाप फैलिरहेको थियो यहुदामा। त्यसपछि अगमवक्ता हबक्कुक चाहिँ एकदमै चिन्तित भएर अब जनतालाई अब केही भन्न भन्दा पनि, त्यो राजाहरूलाई केही भन्न भन्दा पनि परमेश्वरसँग गएर सिधै बातचित गरेका छन्। हामी हेऱ्यौँ भने हबक्कुक 1:2 परमप्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, त्यसैले न्यायको दुरुपयोग हुन्छ। हेर्नुहोस् त, यहाँनिर त्यहाँ चाहिँ व्यवस्थालाई चाहिँ मन्द, व्यवस्थाको जति पनि परमेश्वरले दिनुभएको नियमहरू थियो, हामीलाई थाहा छ व्यवस्थामा चाहिँ 10 आज्ञा थियो, 5वटा एउटा शिलापाटीमा र यो अर्को 5वटामा चाहिँ अर्को शिलापाटीमा चाहिँ 5वटा। त्यहाँ चाहिँ परमेश्वरसँग मानिसको सम्बन्ध र मानिससँग मानिसको सम्बन्धको विषयमा चाहिँ त्यहाँ लेखिएको छ। अनि यी कुराहरू चाहिँ त्यहाँ थिएन। परमेश्वरसँग तिनीहरूको मानिसहरूको सम्बन्ध पनि बिग्रदै गएको थियो, अनि त्यहाँका मानिसहरूको सम्बन्ध मानिसहरूसँगै पनि बिग्रदै गइरहेको अवस्था थियो। यहाँ लेखिएको छ 4मा, व्यवस्था मन्द हुँदै जाँदैछ। जब जब व्यवस्था भङ्ग हुँदै जान्थ्यो, परमेश्वरको क्रोध त्यहाँका मानिसहरूमाथि दन्कन्थ्यो। अनि त्यहाँ चाहिँ व्यवस्था भङ्ग भइसकेको थियो, व्यवस्था अनुसार होइन, तर त्यहाँ चाहिँ मूर्ति पूजा, अनि त्यहाँ चाहिँ जनताहरूलाई लुट्ने काम, त्यहाँ चाहिँ व्यभिचार, त्यहाँ चाहिँ पाप, अधर्म, नाश, उपद्रव, विभिन्न कुराहरू चाहिँ त्यहाँ, सरी यो माइकले काम गर्छ, विभिन्न कुराहरू चाहिँ त्यहाँ चाहिँ भइरहेको थियो। त्यसकारण परमेश्वरले अब त्यो ठाउँलाई चाहिँ नष्ट गर्ने योजना गर्नुभयो। अनि हबक्कुकले प्रश्न गर्दै गर्दाखेरि अनि एउटा चित्त नबुझ्ने खालको, परमेश्वरसँग नै चित्त नबुझ्ने खालको कुरा गर्दै गर्दाखेरि हामी यो हबक्कुकको पुस्तकलाई हेर्दै गयौँ भने अन्तिममा गएर 3:17, 18, 19 तिर प्रभु जस्तो भए पनि जे भए पनि तपाईँले जे गर्नुहुन्छ त्यसमा म एकदमै खुसी छु, तपाईँले जे गर्नुहुन्छ त्यसको लागि म एकदम आनन्दित छु भन्ने कुरा चाहिँ हामी यहाँ देख्न पाउँछौँ। अनि हरेक अगमवक्ताले जहिले पनि आएर त्यहाँका प्रजाहरूलाई, त्यहाँका मानिसहरूलाई चाहिँ चेतावनी दिने काम गर्थे। हबक्कुकले चेतावनी किन दिएन? मैले अघि नै भने, यो हबक्कुकको पुस्तक अगमबाणी आउनुभन्दा अगाडि 18 वर्ष अगाडि नै, 17-18 वर्ष अगाडि नै के थियो त, सपन्याहलाई, अगमवक्ता सपन्याहलाई चाहिँ यो अगमबाणी आइसकेको थियो कि हामी एकचोटि हेरौँ है सपन्याहको पुस्तकमा पनि। अनि सपन्याहले चाहिँ यस्तो सन्देश घोषणा गरेका थिए, परमेश्वरको न्यायले केवल पापको न्याय मात्र गर्नुहुने छैन, तर जसले आफ्नो पापको पश्चाताप गर्छ त्यसको निम्ति उद्धारको योजना पनि उहाँले गर्नुहुन्छ भन्ने कुरा पनि सपन्याहको पुस्तकमा हामी देख्न पाउँछौँ। अनि सपन्याहले 1:2 र 3 यसरी चेतावनी दिन्छन् है यहुदालाई, यहुदाको विरुद्धमा भनेर यहाँ चाहिँ लेखिएको छ। त्योभन्दा अगाडि आउने सर्वनाशको चेतावनी, पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु, आकाशका पक्षीहरू, समुद्रका माछाहरू म ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभुले यसरी चेतावनी चाहिँ इस्वी सम्मत 625 दिइसक्नु भएको थियो। यो इस्वी सम्मत ईसापूर्व, सरी, ईसापूर्व 625, ईसापूर्व भनेको चाहिँ येशू आउनुभन्दा अगाडि है, यो चाहिँ घट्दै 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 आउँछ। जसरी अहिले इस्वी सम्मत बढ्दै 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 जान्छ भने 1 2 3 4 हुँदै जान्छ भने यो चाहिँ जस्तै इस्वी सम्मत 625 छ नि यहाँ, अनि यता हबक्कुकको पुस्तकमा हेर्नु हो भने इस्वी सम्मत 605 भनेर लेखिएको छ। अनि यो पुस्तक लेखेको चाहिँ 607 हो, अर्थात् 18 वर्ष अगाडि, 18 वर्षपछि सपन्याहको पुस्तक लेखेर 18 वर्षपछि मजाले हिसाब लगाउनुहुन्छ, घट्दै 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 आउँछ कि यो। त्यसपछि अनि लगभग ईसापूर्व 605 चाहिँ बेबिलोनले अधीनत्वमा, दासत्वमा ल्याइसकेको थियो। अर्थात् जब हबक्कुकले परमेश्वरसँग बातचित गरेका थिए, संवाद गरेका थिए नि, पिता तपाईँले यस्तो अवस्थामा पनि किन आफ्नो जातिहरूलाई हेर्नुहुन्न, किन न्याय गर्नुहुन्न, छिटो तपाईँले केही गर्नुहोस्, अब नष्ट हुँदैछन् यहाँका मानिसहरू भन्दै गर्दाखेरि, अनि त्यो भनिसकेपछि 2 वर्षपछि चाहिँ बेबिलोनको हातमा चाहिँ यो यहुदा परिसकेको थियो। अब हजुरलाई म मजाले बुझाउँछु। ईसापूर्व 625 सपन्या अगमवक्ताद्वारा भविष्यवाणी भयो। अनि ठ्याक्कै 17-18 वर्षपछि 607 ईसापूर्वमा हबक्कुक अगमवक्ताले यसरी परमेश्वरसँग चाहिँ बातचित गरे। त्यसपछि 605 चाहिँ बेबिलोनीद्वारा चाहिँ यहुदा कब्जा भयो। अब यसबाट हामी के थाहा पाउन सक्छौँ भने पाप र अधर्म गर्नेहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ, धर्मीहरूलाई पनि परमेश्वरले उचित न्याय गर्नुहुन्छ।
उचित न्याय र अनुचित न्याय भन्ने कुरा हुन्छ। हजुरलाई म एउटा कुरा बताउन चाहन्छु। यो बेबिलोनी भनेर तपाईँहरूले धेरै सुन्नुभएको होला। अनि मैले चाहिँ यो बेबिलोनको विषयमा चाहिँ थोरै रिसर्च पनि गरेँ। जब उत्पत्तिको पुस्तक 11 अध्यायमा आएर हामी हेर्छौँ भने त्यहाँनिर के छ भने 11:5-19 सम्म, जब त्योभन्दा अगाडि नोआ सबै अधर्मीहरू चाहिँ नष्ट पारिसकेपछि नोआको जहाज आरारतको डाँडामा चाहिँ नोआको जहाज त्यहाँ चाहिँ पानी सुकिसकेपछि त्यहाँ खडा भयो। 8जना मात्रै मानिस बाँचेका थिए पृथ्वीभरिबाट। अनि उनीहरू संसारभरि पृथ्वी फैलिँदै थिए, उनको जनसङ्ख्या वृद्धि हुँदै थियो। कयौँ वर्षपछि पनि उनीहरूको भाषा एउटै थियो। अनि जब तिनीहरू सिनार भन्ने एउटा समतल भूमिमा पुगे, त्यो देशमा ठाउँमा पुगे, त्यस्तो सिनार भन्ने ठाउँमा चाहिँ उनीहरूले एउटा यस्तो सल्लाह गरे, अब हामी छरपष्ट नहौँ, हामी एकै ठाउँमा बसौँ अनि हामी यहीँ एउटा सहर बनाऊँ, हामी दुनियाँभर छरपष्ट नहौँ, हामी एकै ठाउँमा बसौँ अनि एउटा धरहरा बनाऊँ। धरहरा बनाएर त्यो चाहिँ स्वर्गसम्मै पुर्याउन हामी परमेश्वरको सिंहासनभन्दा माथि जाउँ, परमेश्वरको सिंहासनसम्मै पुगौँ भन्दै गर्दाखेरि परमेश्वरको इच्छा के थियो तपाईँलाई थाहा छ। परमेश्वरले त भन्नुभएको थियो तिमीहरू फल्दै फुल्दै र वृद्धि हुँदै अनि पृथ्वीको छेउसम्म भरिँदै जाऊ। आमेन। यो योजना चाहिँ परमेश्वरको असफल हुँदै थियो। मानिसहरूले के भनेको कारण हामी अब नफैल्यौँ, हामी एकै ठाउँमा बसौँ। हो, त्यो सिनार भन्ने ठाउँ जसलाई चाहिँ त्यहाँ चाहिँ परमेश्वरले यस्तो गर्नुभयो, जब हामी गएर भाषा खलबल्याइदियौँ। तपाईँ र मेरो भाषा मैले बोलेको बोलेको तपाईँले बुझ्दै हुनुहुन्छ र पो सुन्दै हुनुहुन्छ है, अनि त्यसलाई पालन पनि गर्नुहुन्छ। म छुट्टै भाषामा बोलेँ, तपाईँहरू बोल्ने भाषा छुट्टै हो, तपाईँले बुझ्नुहुन्न भने तपाईँले एकै गरेर उठेर हिँड्नुहुन्छ या निदाउनुहुन्छ या त्यो बुझ्दै बुझ्नुहुन्न, त्यो अर्थै हुँदैन। मैले भनेको कुरा तपाईँले पालन गर्नै सक्नुहुन्न नबुझेको कारण। अनि त्यहाँ चाहिँ त्यस्तै परमेश्वरले गर्नुभयो। बाबेलको धरहरामा बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ धरहरा बनाउँदै गर्दाखेरि त्यो बाबेलको अर्थ चाहिँ खलबल। त्यो धरहरा बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरले भाषा खलबलाइदिनु भयो। अनि एउटाले बोलेको अर्कोले बुझेन, नबुझिसकेपछि के भयो, मानिसहरूले चाहिँ त्यो धरहरा चाहिँ बनाउन सकेनन्। अनि मानिसहरू चाहिँ बल्ल के भयो त, परमेश्वरको योजना पुरा भयो। मानिसहरू तित्तर बित्तर भएर देश देशमा ठाउँ ठाउँमा पृथ्वीको छेउछेउमा आफ्नो आफ्नो भाषा बोल्ने ठाउँ ठाउँमा नेपाली भाषा बोल्ने चाहिँ नेपालमा आयो भन्दा जस्तै आफ्नो भाषा विभिन्न भाषा बोल्ने चाहिँ तित्तर बित्तर भएर देशभरि संसारभरि फैलियो। अनि परमेश्वरले योजना गर्नुभएको फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीभरि भयो भनेको उहाँको वचन चाहिँ पुरा यहाँ चाहिँ भयो। अनि यो बाबेल बेबिलोन भनेको चाहिँ अहिलेको कुन चाहिँ मुलुक हो, कुन ठाउँमा छ, अहिले कहाँ छ भनेर हजुरले बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। सिनार, अनि सिनारलाई जहाँ चाहिँ समतल भूमि थियो त्यहाँ एउटा धरहरा बनाएर स्वर्गसम्मै पुग्ने योजना गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मानिसको भाषा खलबलाइदिएपछि खलबलको अर्थ चाहिँ खलबललाई चाहिँ बाबेल भनेर भनियो। त्यही बाबेल त्यही ठाउँमा बनाउँदै गरेको धरहरालाई बाबेलको धरहरा, अनि त्यो ठाउँलाई चाहिँ पछि बेबिलोन भन्दै भनियो। त्यहाँ बसोबास गर्ने व्यक्तिलाई चाहिँ बेबिलोनी। अनि त्यो चाहिँ अहिलेको कुन देश हो त्यो कसैलाई थाहा छ? इराक। अहिलेको इराक भन्ने जुन देश छ नि त्यो चाहिँ त्यति बेलाको सिनार भन्ने समतल भूमि एउटा देश हो, जहाँ चाहिँ बाबेलको धरहरा बन्दै थियो। भाषा खलबलाइदिनु भएको थियो परमेश्वरले। अनि त्यहाँका व्यक्तिहरू कति छरपष्ट भए, कतिजना व्यक्तिहरू चाहिँ, कति व्यक्तिहरू चाहिँ परमेश्वरतर्फ फर्के, परमेश्वरको व्यवस्था पालन गर्दै आए। तर यस्ता यस्ता राजाहरू त्यहाँ थिए। राजा नबूकदनेसर, तपाईँलाई थाहा छ नि, सद्रक मेशक र अबेदनगोलाई जिउँदै आगो भट्टीमा फालिदिएको। तपाईँ यो बेबिलोनी राजाको विषयमा हेर्दै जानुहुन्छ भने त्यहाँ एकदमै खराब कुराहरू छ। बेबिलोनीहरू त सबभन्दा संसारमा सबभन्दा खतम। तिनीहरू चाहिँ जस्तै तिनीहरूसँग युद्ध गर्नु पर्यो भने अरू देशका राजाहरूसँग, अरू देशका सेनाहरूसँग मानिसहरूले युद्ध गर्नु पर्यो भने उनीहरूले चाहिँ डराएर आत्मसमर्पण गर्थे। तर बेबिलोनीहरू अब आक्रमण गर्न आउँदैछ भने मानिसहरूले आत्महत्या गर्थे। त्यति उनीहरूले आत्मसमर्पण गर्दा पनि छोड्थेनन्। यतिसम्म कि अरू देशका मानिसहरूले, अरू देशका त्यो आक्रमण गर्ने व्यक्तिहरूले, आक्रमण गर्ने राजाहरूले, त्यहाँका सेनाहरूले के गर्थे? त्यहाँका मानिसहरूलाई आत्मसमर्पण गर्नेलाई चाहिँ जिउँदो छोड्थे। कति राजाहरूलाई त्यो जिउँदै राख्ने, कति त्यहाँका राम्रो राम्रो कुराहरूलाई राख्ने, तर त्यहाँका मानिसहरूले बुटाबुटी समेत नष्ट गरिदिन्थे। बेबिलोनीहरूले पशु पक्षी केही पनि रहन दिन्थेनन्। पुरै जङ्गल जङ्गल कहीँ लुकेको छ कि मानिसहरू भनेर पुरै जङ्गल पनि नष्ट गरिदिन्थे। यस्तो खालको एकदमै डर लाग्दा त्यस्तो बेबिलोनीहरू, अहिलेको इराक है, त्यस्तो खालको। अनि परमेश्वरको नजरमा चाहिँ त्यो एकदमै खराब बेबिलोनीहरू। तर त्यो खराब व्यक्तिहरूद्वारा नै, खराब मानिसहरूद्वारा नै फेरि के गर्दै हुनुहुन्थ्यो त परमेश्वरले? यहुदा जसले चाहिँ मेरो प्रजा मेरो जाति भनेर परमेश्वरले भन्नुभएको थियो, तर नियम अनुसार नचलेको कारण, व्यवस्था पालन नगरेको कारण, परमेश्वरको इच्छा अनुसार त्यहाँका मानिसहरू नचलेका कारण, त्यहाँका शासकहरूले परमेश्वरको इच्छा पालन नगरेका कारण, परमेश्वरको व्यवस्थालाई चाहिँ मन्द बनाउँदै लगेको कारणले गर्दा परमेश्वरले अब भन्दै हुनुहुन्छ, म चाहिँ यहाँका मानिसहरूलाई निश्चय नै नष्ट गर्छु। त्यो पनि कसको हातबाट? जो चाहिँ डर लाग्दा व्यक्तिहरू छन्, बेबिलोनीहरूद्वारा म चाहिँ नष्ट गर्दैछु। यहाँ पनि यो उत्तर परमेश्वरले दिँदै गर्दाखेरि यसबाट पनि हबक्कुकलाई चित्त बुझेन। परमेश्वर तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँ जस्तो यस्तो परमेश्वर, तपाईँ धर्मी न्यायी, तपाईँ उद्धारकर्ता परमेश्वरले के गर्दै हुनुहुन्छ यस्तो? ती बेबिलोनीहरू त यी यहुदाभन्दा पनि अझै अधर्मी छन्। यो यहुदा बरु अलिक विशेष छ ती बेबिलोनीभन्दा। भन्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ? मैले कुनै पनि कुराद्वारा, कुनै पनि कामद्वारा, कुनै पनि वस्तुद्वारा या कुनै पनि देश र प्रजा या कुनै पनि सैनिक या कुनै कसैको शासनद्वारा म अर्को ठाउँलाई जसले चाहिँ मेरो इच्छा पालन गर्दैन त्यसलाई नष्ट गर्नको लागि, त्यसलाई सजाय दिनको लागि चाहिँ म प्रयोग गर्छु। आज तपाईँहरूले हेर्दै गर्नु हुँदाखेरि कतिजनाले प्रार्थना गरेर बिरामीहरू निको भएको हामी सुन्छौँ, तर ऊ परमेश्वरको अधीनमा पनि जिएको छैन, परमेश्वरको इच्छाअनुसार जीवन पालन पनि गरेको छैन। परमेश्वरले त्यो प्रार्थना गर्ने व्यक्ति धर्मी भएर, पवित्र भएको नाताले कारणले नभएर जसको लागि हामी प्रार्थना गर्दैछौँ त्यो प्रार्थनाको आह्वान गरेको व्यक्ति विश्वासमा बलियो भएको कारणले गर्दा, त्यो धर्मी भएको कारणले गर्दा, त्यो पवित्र भएको कारणले गर्दाखेरि कतिपटक चाहिँ त्यो प्रार्थनाहरू सुनवाई भएको छ। अनि म त आश्चर्य कामहरू गरेँ, म त यस्तो मैले प्रार्थना गर्दाखेरि चाहिँ बिरामी निको भयो, चङ्गाइ भयो, मैले जसो गर्दा पनि हुँदो रहेछ भन्ने हामी कतिले सोच्छौँ भने हामी अलिकति होसियार र सचेत हौँ। किनभने परमेश्वरले त्यस्तो खराब बेबिलोनीहरूद्वारा पनि त्यो ऊभन्दा पनि अझै कम खराब गर्ने यहुदालाई चाहिँ नष्ट गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ हामी हेर्दै जान्छौँ, अध्ययन गर्दै जान्छौँ भने हामी देख्न पाउँछौँ पछि त्यो बेबिलोनीलाई पनि परमेश्वर चाहिँ अर्को कुनै जातिद्वारा, कुनै अर्को फेरि त्यस्तै खराब राज्यद्वारा चाहिँ नष्ट पार्दै हुनुहुन्थ्यो। अनि त्यो सुन्दै गर्दाखेरि बल्ल हबक्कुकलाई चेन आउँछ, ए प्रभु तपाईँ न्यायी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँले कुनै पनि अन्याय गर्नुहुन्न, तपाईँले धर्मीलाई चाहिँ बचाउनुहुन्छ अनि तपाईँले चाहिँ अधर्मीहरूलाई कुनै न कुनै तरिका चाहिँ नष्ट गर्नुहुन्छै हुन्छ भनेर त्यहाँ चाहिँ हबक्कुकले चाहिँ बल्ल आफ्नो मनलाई शान्त पारेको हामी देख्न सक्छौँ। हामी यो पुस्तकमा खास गरी परमेश्वर र हबक्कुकको संवाद देख्दै गर्दाखेरि पहिले हबक्कुक चाहिँ परमेश्वरको कामसँग असन्तुष्ट भएको हामी देख्छौँ, तर 3 अध्यायमा पुगिसकेपछि उनीहरूले चाहिँ एउटा सङ्गीतमय प्रार्थना गरेका छन्। र अन्तिम 3:18-19 हामी हेर्छौँ भने उनी चाहिँ परमेश्वरप्रति समर्पित भएको व्यक्ति हामी देख्न सक्छौँ। हामी एउटा गीत हामीलाई थाहा छ, मैले निश्चय गरेको छु रमाउन येशूमा। अब यो गीत कतिले रचेर लेख्नुहुन्छ भने अनि हामीले प्रायः क्रिस्चियन गीतहरू चाहिँ बाइबलबाटै निकालिएको छ। यसमा पनि यो मैले निश्चय गरेको छु रमाउन येशूमा, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, तर पनि म परमप्रभुमा नै समर्पित जीवन, परमप्रभुमा नै म चाहिँ लागिरहने। यो हबक्कुकको अर्थ चाहिँ अँगाल्ने व्यक्ति, मायालु व्यक्ति, परमेश्वरलाई माया गरिराख्ने, परमेश्वरमा चाहिँ विश्वास गरिराख्ने, परमेश्वरलाई चाहिँ अँगालिराख्ने व्यक्ति। हाम्रो कुनै पनि अप्ठ्यारो अवस्थामा, हाम्रो गाह्रो परिस्थितिमा पनि परमेश्वरसँग हामीले गरेको प्रार्थनाहरू सुनवाई नहुँदै गर्दा पनि हामी उहाँमा चाहिँ धन्यवादी जीवन जिउने कुरा, उहाँमा चाहिँ समर्पितको जीवन जिउने कुराहरू हामी यो वचनबाट हेर्न सक्छौँ। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि। यो किन भयो? यो वचन किन लेखियो? यो वचन किन लेखे? त्यहाँ बेबिलोनीहरूले आक्रमण गर्दै थियो। बेबिलोनीहरूको विषयमा हामी हेर्छौँ भने कहाँ देख्न सक्छौँ? हामी हबक्कुकको पुस्तकमै जाउँ। यहाँ चाहिँ परमप्रभुको जवाब यस्तो रहेको छ, जाति जातिहरूलाई नियालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। विश्वासै गर्न नसक्ने त्यो अवस्था आउँदै थियो। बेबिलोनीहरूद्वारा यहुदा चाहिँ नष्ट हुँदै थियो। अब बेबिलोनीहरूले के गर्थे है त? बेबिलोनीहरू जब आक्रमण गर्छन्, मैले मोटामोटीमा हजुरलाई अघि पनि भनेको छु, बेबिलोनीहरू कस्ता छन्, के गर्छन् हेरौँ है त। 1:6मा, म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन्, परमेश्वरको व्यवस्था अनुसार तिनीहरू चल्दैन, आफ्नै नियम र कानुनमा तिनीहरू चल्छन् र आफ्नै मन मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवाभन्दा चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसाहरूभन्दा क्रूर छन्। तिनीहरूका घोडचरी सेना अधोमुख कुद्छ। तिनीहरूका घोडचरीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरलाई खेदेर तिनीहरू देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कुरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो। त्यो जसले चाहिँ देवताहरू पुज्ने ती सामर्थ्यवान व्यक्तिहरू, त्यो अधर्मी व्यक्तिहरू, त्यो परमेश्वरको वचनअनुसार नजिने, परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरको व्यवस्थामा नचल्ने व्यक्तिहरू, तिनीहरू चाहिँ के? बेबिलोनीहरू। तिनले अब के गर्छन् त? सबै कुराहरू नष्ट गर्छन्। अनि यो कुरा सुन्दै गर्दाखेरि हबक्कुक 3 हामीले 16मा हेऱ्यौँ भने हेर्नुहोस् त, मैले सुने र मेरो मुटु काम्न लाग्यो। यो सुन्दै गर्दाखेरि चाहिँ कसको मुटु काम्यो? हबक्कुकको मुटु काम्यो। मैले सुने र मेरो मुटु काम्न लाग्यो। कोही आपद विपद पर्दैछ, ल मानौ, ल भोलि चाहिँ ठुलो भूकम्प आउँदैछ भनेर यदि वैज्ञानिकहरूले पहिल्यै हामीलाई चेतावनी दिए अनि हामीले त्यो समाचार सुन्यौँ भने हामीलाई कस्तो हुन्छ? एकचोटि यस्तो भएको थियो, 2060 सालतिर होला, एकचोटि जे होस् त्यो पुच्छ्रे तारा अब घुमेर चन्द्रमा के अरे अब घुमेर चाहिँ भोलि, मलाई याद छ म सानै थिएँ, भोलि चाहिँ पृथ्वीलाई ठक्कर दिन्छ अरे, त्यसपछि सबै नष्ट हुन्छ। तपाईँहरूलाई कतिलाई याद छ यो कुरा? पृथ्वी नष्ट हुन्छ, पुच्छ्रे तारा देखिन्थ्यो पनि रातिमा, त्यो चाहिँ आएर अब पृथ्वी ध्वस्त हुन्छ भन्दै गर्दाखेरि त्यति बेला नरुने मान्छे कोही पनि थिएन। वैज्ञानिकहरू त, नासाको वैज्ञानिकहरू त अब त्यो पृथ्वीतिर आउँदै गर्दाखेरि, त्यो पुच्छ्रे तारा आउँदै गर्दाखेरि सबै बेहोस भएका थिए अरे। यो रियल घटना हो। सबै मानिसहरू चाहिँ, कति ठाउँका मानिसहरूले त आफूले लगाएको सबै कुराहरू काटेर त्यो जति पनि आफूले लगाएको हुन्छ नि अन्न पाए सब नष्ट गरिदिएका थिए अरे। रियल घटना हो यो। अनि त्योभन्दा अगाडि नै कति राम्रो राम्रो पशुहरू मारेर खाने, ए, अब यस्तै छ भनेर मान्छेहरू कतिले सुसाइड पनि गर्थे त्यो बेलामा। हामी यहाँ पनि यस्तै देख्छौँ, बेबिलोनीहरू आएर के गर्दैछ? यहुदालाई चाहिँ अब आक्रमण गर्दैछ। यहुदा कस्ता थिए? एकदमै निर्दयी थिए। मानिसलाई मात्रै होइन, त्यहाँका हरेक जीव जन्तुलाई, उनीहरूले पालेका पशुहरूलाई, त्यहाँ भएका के खेतीपातीलाई, त्यहाँ भएका सबै वनस्पतिहरूलाई नष्ट गर्थे तिनीहरूले। अनि यो सुन्दै गर्दाखेरि हबक्कुकको के भएको थियो? मैले सुनेर मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै माखिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिनेछु। यहाँ चाहिँ हबक्कुकले तैपनि ती आक्रमणकारीहरूलाई पनि, ती बेबिलोनीहरूलाई पनि परमेश्वरले फेरि एक दिन नष्ट गर्नुहुन्छ, उचित न्याय गर्नुहुन्छ, ठिक न्याय गर्नुहुन्छ भनेर उनले सुन्दै गर्दाखेरि चाहिँ उनको हृदयमा फेरि शान्ति आएको छ। शान्ति आइसकेपछि तिनले भन्दैछन्, चाहे अन्जिरका रुखमा मुना नलागोस्। तपाईँहरू बुझ्दै हुनुहुन्छ यो अन्जिरको रुखमा मुना नलागोस् भने किन हो? बेबिलोनीहरू आइसकेपछि अब यहुदामा कुनै पनि बोट बिरुवाहरू रहने थिएन। जुन चाहिँ खेती उनीहरूले खाने हो अन्जिरको बोटबाट, अनि दाखको बोटमा फल नफलोस्, त्यो दाखको बोटहरू पनि नष्ट गर्दै थिए। 2 वर्षपछि ईसापूर्व 605 607 चाहिँ यो कुरा हुँदैछ। अब 2 वर्षपछि चाहिँ बेबिलोनीहरूले यहुदालाई आक्रमण गरेर नष्ट गर्दैछ। हामी विचार गरौँ, जब बेबिलोनीहरूले यहुदालाई आएर आक्रमण गरेर सबै कुरा नष्ट गर्दैछन्, अब त्यहाँ चाहिँ हबक्कुकलाई थाहा छ बेबिलोनी आएर सबै कुरा नष्ट गर्छ, हाम्रो भेडा पनि रहँदैन, हामीले उब्जनी गरेर खाने खेती, दाखको बोट, अङ्गुर, आमाहरू यतातिर ध्यान दिएर सुन्नु होला, जैतुनको रुख, त्यहाँ हेर्नुहोस् त, अन्जिरको रुख केही पनि अब रहने छैन। अनि हबक्कुकले भन्दैछन्, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, किनभने बेबिलोनी आएर सबै नष्ट गर्दैछन्। जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, ती खेतका बोट बिरुवा त्यहाँका सबै कुरा बेबिलोनी आएर नष्ट गर्दैछन्। अनि खोरमा भेडा बाख्रा नभए पनि, किन? किनकि बेबिलोनीहरू आएर सबै भेडा बाख्रा सबै पशुहरू नष्ट गर्दैछन्। अनि गोठमा गाईबस्तुहरू रहेनन् भने पनि हबक्कुकलाई निश्चय थाहा थियो प्रभुको त्यो रिस बेबिलोनीद्वारा त्यो व्यवस्था भङ्ग गर्ने, व्यवस्था पालन नगर्ने आफ्नै जाति यहुदालाई चाहिँ नष्ट गर्दै हुनुहुन्थ्यो। त्यो नष्ट हुँदै गरेका व्यक्तिहरूको विषयमा हबक्कुक धेरै चिन्तित थिए पहिला, तर पछि फेरि के गरे हबक्कुकले? अब यी सबै कुरा नरहे तापनि अब हामी 18 हेरौँ त, 18 पदमा के लेखिएको छ? 3:18, हबक्कुक 3:18, सबैले हेरौँ, भेटाउनु भयो? सबैले एकसाथ पढौँ है, 1 2 3। म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हालेलुया, आमेन। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले सोचे जस्तो नहोला। हामी प्रश्न गर्छौँ होला, प्रभु मेरो जीवनमा किन यस्तो हुँदैछ? म त यति वर्ष भयो नि मैले विश्वास गरेको, त्यो दिनदेखि म उपवास बस्दैछु, म तपाईँको आराधना गर्दैछु, म तपाईँको निम्ति मैले घरमा खाना नभए पनि भेटी छुट्याएकै छु, मेरो ऋण भए पनि मैले तपाईँको निम्ति दशांश भेटी छुट्याएकै छु, तर मेरो छोराछोरी किन मैले भने जस्तो हुँदैन? मैले तपाईँसँग प्रार्थना गरेँ तर तपाईँले मेरो प्रार्थना किन सुन्नुहुन्न? अनि मैले भने जस्तो मेरो जीवन किन भइरहेको छैन? मेरो मण्डली किन मैले भने जस्तो भइरहेको छैन? मेरो मण्डली किन वृद्धि भइरहेको छैन? अनि मेरो मण्डलीका विश्वासीहरू किन वचनअनुसारको जीवन जिरहेका छैनन्? तपाईँलाई यस्तो प्रश्नहरू आउन सक्छ। हबक्कुकलाई पनि यस्तै प्रश्न थियो, तपाईँ किन यो उपद्रव, यी अन्यायहरू गरिरहेका छन्? शक्तिशालीले कमजोरलाई अनि धर्मी व्यक्तिहरूलाई पनि अधर्मीहरूले अन्याय गर्दैछ, तपाईँ यो सब देखेर पनि किन सहँदै हुनुहुन्छ भनेर जब प्रश्न गर्दै थिए, अनि अन्तिममा आएर उनले चाहिँ प्रभु ठिक छ, तपाईँप्रति म समर्पित छु, आमेन। तपाईँले जस्तो गर्ने इच्छा गर्नुभएको छ त्यसको निम्ति म एकदम तयार छु। चाहे मलाई खाना नहोस्, चाहे मलाई भेटी दिनको लागि एक रुपियाँ पनि मसँग पैसा नहोस्, म मण्डली जानेछु। आमेन। म सङ्गति छोड्ने छैन। आमेन। म तपाईँमा विश्वास गरी नै रहनेछु। आमेन। चाहे मेरो जीवनमा घटी कमी आओस्, मलाई मर्न परोस्, चाहे मलाई बाँच्न परोस्, म चाहिँ तपाईँमा नै समर्पित जीवन जिउनेछु। त्यसैले हामी हबक्कुक 2:4 हेर्छौँ भने हेर्नुहोस् त, कसैले पढिदिनुहोस् त, हबक्कुकले कस्तो जवाब दिएका छन्?
हबक्कुक 2:4मा यसरी लेखेको छ, हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
हजुर, आमेन। त्यो व्यक्ति, त्यो देश, त्यो राष्ट्र जो चाहिँ अधर्मी छ, घमण्डी छ, त्यो चाहिँ नष्ट हुनेछ। त्यसमध्ये पनि जो धर्मी छ, कसरी? विश्वासद्वारा त्यो चाहिँ जिउनेछ। आमेन। त्यो चाहिँ बचाइनेछ। आज पनि सङ्कष्टका दिनहरू आउँदैछ। दिदीले अस्ति भन्दै हुनुहुन्थ्यो, प्रफेट विजेन्द्रले भन्दै हुनुहुन्छ, अब चाहिँ कष्टको दिन आउँदैछ। वचनमा पनि हामी हेऱ्यौँ भने, प्रकाशको पुस्तकमा गएर हेऱ्यौँ भने अब कष्टको दिनहरू आउँदैछ। जो चाहिँ धर्मी छैन, जो चाहिँ विश्वासमा अडिग रहन सक्दैन, त्यो चाहिँ अब रहने छैन, त्यो चाहिँ नष्ट पारिनेछ। तर जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यो बचाइनेछ, अर्थात् उसको विश्वासद्वारा धर्मी ठहरेको व्यक्ति चाहिँ बचाइनेछ। आमेन। यो कुरालाई हामी नयाँ नियममा पनि हेर्न सक्छौँ। गलाती 3:11 कसैले पढिदिनुहोस्, अनि एकजनाले हिब्रू 10:38 पनि पढिदिनुहोस्। धर्मी चाहिँ कसरी जिउँछ? मैले सुरुमै भने विश्वास चाहिँ त्यो कुरा हो जो चाहिँ नदेखिएको कुराको निश्चय भरोसा हो। अनि त्यो निश्चय भरोसा, जुन भरोसाले, जुन विश्वासले हामी चाहिँ धर्मी ठहराउँछ। अब हामी पुरानो नियम र नयाँ नियममा एउटै कुरा फरक पाउन सक्छौँ। एकछिन है म भन्छु नि, पढिदिनु होला। पुरानो नियममा व्यवस्था पालन गर्नुपर्ने थियो धर्मी हुनुको लागि, तर अहिले अनुग्रहको कारणले गर्दाखेरि अनुग्रहको समयमा, अनुग्रहको युगमा आएका छौँ। अनि येशू नै हाम्रो व्यवस्था हुनुहुन्छ। येशूले त्यो व्यवस्था पुरा गर्नुभयो। उहाँले रद्द गर्नु होइन, तर पुरा गर्नु आउनुभयो। अनि त्यो व्यवस्था पुरा भएको कारण येशूलाई जसले विश्वास गर्छ त्यो चाहिँ धर्मी हो। अनि धर्मी जन चाहिँ कसरी जिउँछ हेर्नुहोस् त, गलाती 3:11 भेटाउनु भयो कसैले?
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट केही मानिसहरू धर्मी ठहरिँदैनन् भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
हजुर हजुर, आमेन।
आमेन।
यसरी नै हिब्रू 10:38 पनि।
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म ऊसँग खुसी हुने छैन।
जो चाहिँ पछि हट्छ, अब अन्तिमको दिन आएको छ। जसरी पुरानो नियममा हामी हेर्छौँ, यहुदामाथि जस्तो बेबिलोनीहरू आएर आक्रमण गर्दैछ। अब त्यो बेबिलोनीहरू त आउँदैन, त्यो पुरानो नियमको कुरा हो। येशू ख्रीष्ट आउनु अगाडि अब हामीले व्यवस्था पालन गर्नु पनि पर्दैन, तर व्यवस्था येशू ख्रीष्ट नै हुनुहुन्छ। येशूका वचन चाहिँ हामीले पालन गर्नुपर्छ। हामी येशू जस्तो हुनुहुन्थ्यो त्यस्तै हामी चाहिँ हुनुपर्छ। व्यवस्था पालन गर्नु पर्दैन, अब हामीले जे गर्दा नि हुन्छ, वचनले भन्दैन कहिले पनि। तर जो चाहिँ ख्रीष्ट येशूमा जिउँछ, विश्वास गरिरहन्छ अन्तिम समय, अनि यो होइन कि चर्चमा आयो अब चाहिँ ऊ चाहिँ एकदम धर्मी व्यक्ति भएर ऊ चाहिँ एकदम पाप छोडेर आउनुपर्छ भन्ने होइन। ख्रीष्टमा आयो, ख्रीष्टमा गरेको विश्वासले धार्मिकताको मार्गमा ऊ चाहिँ अगाडि बढ्दै जान्छ। आमेन। ऊ चाहिँ पवित्र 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 हुँदै जान्छ। तर जो चाहिँ पहिला विश्वास गरेर पवित्र जीवन जिउँदैछ, फेरि ऊ पछि हट्छ भने त उसलाई कडा न्याय गरिन्छ, कडा दण्डको आज्ञा फेरि छँदैछ। तर जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ, जो चाहिँ अन्तिमसम्म विश्वासी भइरहन्छ, त्यो चाहिँ कसरी जिउँछ? धर्मी व्यक्ति कसरी जिउँछ? विश्वासद्वारा जिउँछ। आमेन। यसकारण आज तपाईँ र म कस्तो व्यक्ति बन्ने? के हामीले कुनै कुरा मागेको कुरा पाएन, या हामीलाई जीवनमा सतावटहरू आयो, कष्टहरू आइपर्यो, हामीले प्रार्थना गरे जस्तो हाम्रो प्रार्थनाको उत्तर आएन, तर पनि झन्झन हाम्रो जीवनमा चाहिँ विपत्तिहरू आपत्तिहरू आइपर्यो, हाम्रा शत्रुहरू बढ्दै गयो, हामी धर्मी हुँदा हुँदै पनि अधर्मीहरूले हामीमाथि नियन्त्रण गर्दैछ, हाम्रो गिल्ला गर्दैछ, हाम्रो कुरा काटेर हिँड्दैछ। तैपनि तपाईँहरू विश्वस्त हुनुहोस्। जसरी बेबिलोनीहरूलाई पनि परमेश्वरले फेरि दण्ड दिँदै हुनुहुन्थ्यो, आमेन, त्यसरी नै हामीमाथि अन्याय गर्ने हाम्रा शत्रुहरूलाई पनि परमेश्वरले दण्ड ल्याउनुहुन्छ। आमेन।
हामी न्यायकर्ता होइनौँ, हामी सिर्फ प्रार्थना मात्रै गर्न सक्छौँ। अधर्मतिर लागेका व्यक्तिलाई हामीले प्रार्थना मात्रै गर्न सक्छौँ। त्यसलाई समातेर अब त त्यहाँ नजा भनेर हामीले तानेर ल्याउन सक्दैनौँ। पवित्र आत्माले मात्रै त्यो गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। पवित्र आत्माले मात्रै त्यो गर्न सक्नुहुन्छ, यदि त्यो व्यक्तिले पवित्र आत्मालाई त्यो मौका दियो भने मात्रै। त्यसकारण हिब्रू कति 10:38, म फेरि पनि तपाईँहरूको निम्ति पढ्छु। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। फेरि पछि हट्यो भने, आउने दिनहरूमा ऊ पछि हट्छ भने उसँग चाहिँ परमेश्वर खुसी हुने छैन। अब म तपाईँलाई यो वचनद्वारा यही नै उत्साह दिन चाहन्छु। यो एउटा शिक्षा चाहिँ म जोड दिएर भन्न चाहन्छु, चाहे तपाईँको जीवनमा प्रगति नहोस्, चाहे तपाईँले भने जस्तो नहोस्, तर तपाईँले परमेश्वरमा नै भरोसा गरिराख्नुभयो भने अन्तिममा चाहिँ तपाईँलाई परमेश्वरले पक्कै पनि उचित न्याय गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँको सहनशीलता र तपाईँको त्यो प्रतीक्षाको उचित इनाम दिनुहुन्छ। आमेन। तपाईँ चाहिँ धर्मी जन हुनुहुन्छ। हालेलुया, आमेन। तपाईँ चाहिँ धर्मी जन हुनुहुन्छ। तपाईँ यो विश्वासद्वारा नै जिरहनुहोस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जसरी हबक्कुक हरेक परिस्थितिबाट हुँदै आउँदै गर्दाखेरि पनि उनी एक्लै भए पनि यहुदाको मुलुकमा चाहिँ विश्वासद्वारा उनी चाहिँ अडिग रहिरहे। परमेश्वर चाहिँ उचित न्याय नै गर्नुहुन्छ। बिचमा यो बेबिलोनीहरू आएर आक्रमण गरे तापनि, यहाँका सबै कुरा नष्ट भए तापनि, मलाई अब खानेकुरा नै नभए तापनि, यी सबै कुराहरू खतम भए तापनि अब म चाहिँ तपाईँ परमेश्वरतिर नै समर्पित जीवन जिउनेछु। म तपाईँमा नै लागिरहन्छु, तपाईँमा नै म मिलिरहन्छु, तपाईँलाई म हरेक परिस्थितिमा चाहिँ धन्यवाद दिइरहन्छु भन्ने यदि तपाईँले सोच्नुहुन्छ भने तपाईँ एकजना धर्मी व्यक्ति हुनुहुन्छ जो चाहिँ विश्वासद्वारा जिउनुहुन्छ। आमेन। हामी आज वचनलाई यति नै राखौँ।